श्रम आप्रवासन र सुशासनको महत्त्वपूर्ण क्षेत्रीय संयन्त्रका रूपमा रहेको कोलम्बो प्रोसेसको उच्चस्तरीय बैठक बिहिबारबाट काठमाडौँमा सुरु भएको छ। प्रोसेस सदस्य मुलुकका उच्च अधिकारी सहभागी बैठकले सुरक्षित आप्रवासनका अवसर तथा चुनौतीको बारेमा गहन छलफल गरी कोलम्बो प्रोसेसको भविष्यलाई ठोस आकार दिन प्रस्ताव गर्नेछन्। बैठकको उद्घाटन सत्रलाई सम्बोधन गर्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सुरक्षित आप्रवासन सम्बन्धी विद्यमान चुनौती सम्बोधन गर्न आवश्यक रणनीति, साझेदारी र सामूहिक प्रयत्नको सहजीकरण गर्ने सम्बन्धमा बैठकले महत्त्वपूर्ण अवसर प्रदान गर्ने बताउनुभयो। उच्च अधिकारी स्तरीय बैठकमा प्रोसेसका पाँचवटै कार्यसमूहका अध्यक्षले कार्य प्रगति र कार्यदिशा प्रस्तुत गर्नेछन्। बैठकले श्रम आप्रवासन सम्बन्धी काठमाडौँ घोषणापत्रलाई अन्तिम रूप दिनेछ। उक्त घोषणापत्रलाई शुक्रबार बस्ने मन्त्री स्तरीय परामर्श बैठकले अनुमोदन गर्नेछ। कोलम्बो प्रोसेसमा नेपाल, अफगानिस्तान, कम्बोडिया, थाइल्यान्ड, बङ्गलादेश, चीन, भारत, इन्डोनेसिया, पाकिस्तान, फिलिपिन्स, श्रीलङ्का र भियतनाम आबद्ध रहेका छन्।